पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका पूर्व मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका बालेन्द्र शाह एउटै निर्वाचन क्षेत्रमा आमने सामने भएपछि झापा 5 राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै चासोको केन्द्र बनेको छ। भावी प्रधानमन्त्रीका उम्मेद्वार बीचको प्रतिस्पर्धालाई नेपाली नागरिकले मात्रै नभएर विदेशीले पनि चासोका साथ हेरिरहेका छन्। एमाले अध्यक्ष ओली आफ्नै परम्परागत क्षेत्रबाट पुनः जनादेश खोजिरहनु भएको छ भने बालेन्द्र शाहलाई राष्ट्रिय राजनीतिमा पार्टीले परिवर्तनको प्रतीकका रूपमा अघि सारेको छ। यसले यो चुनाव परम्परागत शक्ति र नयाँ राजनैतिक दलहरूबीचको प्रतिस्पर्धा हुने विश्लेषण गरिएको छ। झापा 5मा कुल 1,63,379 मतदाता छन्। स्थानीय तह निर्वाचन 2079को वडाध्यक्ष मत परिणाम हेर्दा एमाले एक्लै करिब 41,000 मतसहित अग्रस्थानमा देखिन्छ। नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी माओवादी र एकीकृत समाजवादी गठबन्धनको संयुक्त मत करिब 34,000 रहेको देखिन्छ। झापा 5को चुनावी परिणाममा सबैभन्दा ठूलो भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टी र दमक नगरपालिकाका मेयर राम थापाको निर्णयले खेल्ने अनुमान पनि गरिँदैछ। यसैगरी झापा क्षेत्र नम्बर 2लाई पनि स्थापित नेतादेखि नयाँ विकल्पसम्मको प्रतिस्पर्धाले रोचक बनाइरहेको छ। झापा 2मा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच कडा टक्कर हुने देखिएको छ। यहाँ मुख्य प्रतिस्पर्धीका रूपमा एमालेबाट पूर्व सभामुख देवराज घिमिरे, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पूर्व उपसभामुख इन्दिरा राणा मगर, राप्रपाबाट अघिल्लो निर्वाचनमा उपविजेता बन्नुभएका स्वागत नेपाल, नेपाली कङ्ग्रेसबाट पूर्व मन्त्री सरिता परसाई, नेपाली कम्युनिस्ट पार्टीबाट पूर्व मन्त्री धर्मशिला चापागाई सहित 18 जना उम्मेद्वार प्रतिस्पर्धामा रहनु भएको छ। यो क्षेत्रमा पूर्व सभामुख र उपसभामुख सहित मुख्य 3 प्रभावशाली महिला उम्मेद्वार सहितको प्रतिस्पर्धाले पनि चुनावलाई अझ रोचक बनाएको छ। यहाँ सङ्गठनका हिसाबले कङ्ग्रेस बलियो माने पनि मतदातामा देखिएको परिवर्तनको लहरले मतदान कता हुन्छ भन्न सक्ने अवस्था छैन। 1,47,522 मतदाता रहेको यो निर्वाचन क्षेत्रमा 18 देखि 40 वर्ष उमेर समूहका मतदाताको संख्या झन्डै 40% छ, जुन निर्णायक मत बन्न सक्छ।
मेचीदेखि महाकालीसम्म नै युवाले नै गरेदेखि चाहिँ नि हुन्थ्यो, अब उनीहरूले गर्न पनि सक्दैनन्। यस्तै यस्तै खालका कमी कमजोरीहरू कुराहरू उहाँहरूको इमेजहरू भइराखेको छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ युवाले नै नयाँ जोस, उहाँको नयाँ उमङ्ग, उहाँहरूको शिक्षा पद्धतिको हिसाब किताबले पनि उहाँहरूले नै देशलाई एउटा चाहिँ नि नकारात्मक होइन सकारात्मक बिन्दुमा लानुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटोलाको निर्वाचन क्षेत्रका रूपमा चिनिएको झापा क्षेत्र नम्बर 3 पनि यसपटक कम रोचक भिडन्तको छैन। कङ्ग्रेस नेता सिटोलालाई हराएर राष्ट्रिय राजनीतिमा छाउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन तेस्रो जित अर्थात् ह्याट्रिकको लक्ष्यसहित मैदानमा हुनुहुन्छ। तर यसपटक अघिल्ला निर्वाचनमा जस्तो गठबन्धन नभएको र परम्परागत शक्तिहरूसँग भिड्न नयाँ शक्ति र नयाँ अनुहार आएका छन्। यो क्षेत्रबाट एमालेबाट हरिबहादुर राजवंशी मैदानमा हुनुहुन्छ भने नेपाली काङ्ग्रेसले राजेन्द्र घिमिरेलाई मैदानमा उतारेको छ। यस्तै परिवर्तनको नारा बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट सो पार्टीका जिल्ला सभापति प्रकाश पाठक चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। झापा 3मा भद्रपुर नगरपालिका, कचनकबल, हल्दीबारी र बाह्रदशी गाउँपालिका तथा बिर्तामोट नगरपालिकाको 10 नम्बर वडा समेटिएका छन्। आदिवासी जनजाति बाहुल्य क्षेत्र भएकाले राजवंशी समुदायको मत यसपटक सबैभन्दा महत्त्वपूर्ण मानिएको छ।
चुनाव त धेरै पटक भइसक्यो, विकास भएकै छैन त हामीले भन्दैनौँ, विकास त भएकै छ, तर पनि जसरी यो विकास हुनुपर्ने त्यो विकासको गति अहिले छैन। हामीले चाहिँ यो राष्ट्र बदल्न सक्ने, जनता, नेपाली जनताको हितमा काम गर्ने, एउटा प्रश्न गर्ने जनताको चाहिँ नागरिकको चाहिँ जवाफ दिन सक्ने नेतालाई छान्ने हामीले निर्णय गरेका छौँ यसपटक।
यसैगरी यसअघिका निर्वाचनहरूमा कङ्ग्रेसका वर्तमान उपसभापति विश्वप्रकाश शर्माले जित्दै आएको झापा क्षेत्र नम्बर 1मा 2 स्वतन्त्र सहित 15 उम्मेद्वार मैदानमा रहे पनि मुख्य भिडन्त भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बीच नै केन्द्रित हुने देखिन्छ। काङ्ग्रेसले पार्टीका जिल्ला उपसभापति केशवराज पाण्डेलाई यो निर्वाचन क्षेत्रमा उम्मेद्वार बनाएको छ भने नेकपा एमालेबाट सहकारी क्षेत्रमा आएका रामचन्द्र उप्रेती मैदानमा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व समानुपातिक सांसद निशा डाँगीलाई अघि सारेको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीबाट इन्जिनियर अशेष घिमिरे प्रतिस्पर्धामा हुनुहुन्छ। विशेष गरी यो क्षेत्रमा धुलाबारी र काँकरभिट्टा बजार क्षेत्र निर्णायक मानिएका छन्। करिब 40,000 भन्दा बढी मतदाता रहेको बजार क्षेत्र कसले जित्छ भन्ने प्रश्नले चुनावी परिणाम तय गर्ने अनुमान गरिएको छ।
यो निर्वाचन क्षेत्रमा कुल मतदाता संख्या 1,31,076 रहेका छन्। झापा 1 को चुनावी बहसमा विकासभन्दा पनि सुरक्षा र जीवनयापनको मुद्दा अगाडि आएको छ। जङ्गली हात्तीको आक्रमण स्थानीयको दैनिकीसँग जोडिएको विषय बनेको छ। सबै दलले यसलाई एजेन्डा बनाएका छन्।
सबै गरिदिन्छौँ भन्छ भोलि अन्त
सबै मुख नधोइकनै नमस्कार गर्नु आइपुग्छन्। अब भोट सकेपछि नाकमुखै देखिँदैन, होइन?
ए माथि गएर उनीहरूको लिङमा त सबै बटारेर मिलेर बस्छन्। हामी त हेरेको हेरेकै जनता त के गर्नु अनि त्यो।
झापा क्षेत्र नम्बर 4लाई सधैँ लो प्रोफाइल क्षेत्रका रूपमा लिने गरिएकोमा यसपटक परिस्थिति फेरिएको छ। यसअघि लगातार दुई पटक जित्दै आएका लालप्रसाद सावालाई एमाले तेस्रो पटकको लागि मैदानमा उतारेको छ भने कङ्ग्रेसका जिल्ला सभापति देवमान थेबे पनि तेस्रो प्रयासका लागि मैदानमा उत्राउनु भएको छ। झापा 4मा कङ्ग्रेस र एमालेबाट पुरानै अनुहार मैदानमा उत्रिँदा रासोपाले शम्भुप्रसाद ढकाललाई उठाएको छ। झापा गाउँपालिका, शिवशताक्षी नगरपालिका, कन्काई नगरपालिकाका अधिकांश वडा, गौरीगञ्ज गाउँपालिकाका केही क्षेत्र र गौरादह नगरपालिका 9 समेटिएको यस क्षेत्रमा कुल 1,30,712 मतदाता छन्। परम्परागत रूपमा हेर्दा यो क्षेत्र एमालेको वर्चस्व रहँदै आएको देखिन्छ, तर यहाँको चुनावी परिणामले जिल्लाको राजनीतिक शक्ति सन्तुलन नै बदल्न सक्ने देखिएको छ। समग्रमा भन्ने हो भने झापाका 5वटा क्षेत्रमध्ये 3वटा क्षेत्र राष्ट्रिय राजनीतिकै एपिसेन्टर बनेका छन्। 2079को निर्वाचनपछि 50,226 जना मतदाता थपिएको झापामा कुल 7,13,537 मतदाता निर्वाचनमा सहभागी हुँदैछन्। झापालाई कुन कुन क्षेत्रले पुराना नेताको दबदबा कायम राख्छ र कहाँ नयाँ शक्ति विजय हुन्छ भन्ने मतदाताको मनोविज्ञानले निर्धारण गर्छ। तर त्यसका लागि फागुन 21 को मतदान नै पर्खनुको विकल्प छैन।
संसदीय राजनीतिमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले झापाका पाँचवटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएपछि झापामा चुनावी सरगर्मी बढेर गएको छ। विशेष गरेर झापाका पाँचवटा निर्वाचन क्षेत्रमा 7,13,537 मतदाता रहेका छन्। यहीँ राष्ट्रिय राजनीतिको पकडका रूपमा चिनिएको यो क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बलियो उपस्थिति देखाएसँगै झापामा चुनावी सरगर्मी बढेर गएको छ। इमेज समाचारका लागि सुरेन्द्र भण्डारी, झापा।